आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Tashi view point नजिक बुलबुलेमा आज बिहान 3 बजी भएको एउटा सडक दुर्घटनामा एक युवक अनि एक युवतीको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमा 24 वर्षीय युवक मेवाङ ग्याछो र 20 वर्षीय मिकिला ग्रेस लेप्चाको रूपमा चिन्हित गरिएको छ। गम्भीर रूपमा घाइते हुनेहरूमा क्रिस प्रधान, सरस्वत मेमानी र सिद्धार्थ बस्नेत रहेका छन्। घाइतेहरूको अहिले उपचार चलिरहेको छ। पुलिसले दिएको जानकारी अनुसार उनीहरू एउटा ह्युन्डाई i10 वाहनमा सवार थिए भने वाहन दुर्घटना हुँदा दुईको मृत्युसँग अन्य 3 घाइते भएका छन्। मृतक युवक राज्यको स्वास्थ्य विभाग सचिव डाक्टर पेम्पा टी. भोटियाका छोरा हुन्। पश्चिम जिल्लाको गेजिङ डिग्री कलेजका विवाद प्रदर्शन गर्न गएका धेरै विद्यार्थीले आज पत्रकार सम्मेलन गरी हामीलाई अन्योलमा पारेर दिग्भ्रमित पारेका भनी सम्पूर्ण विद्यार्थीको पक्षबाट उक्त कलेजका विद्यार्थी विवेश छेत्री अनि स्मृति लिम्बूले सामूहिक रूपमा माफी माग्दै आफूहरूमा अन्योलमा परेको बताएका छन्। कलेजको विभिन्न पूर्वाधार विकाससँगै अन्य विषयलाई लिएर शिक्षा मन्त्रीकोमा एपोइन्टमेन्ट छ भनी प्रवीण शर्माको टोलीले लगेका विद्यार्थीले सही बाटोमा खुट्टा नहालेको बताउँदै अब उसो विवाद गरेर होइन, समयलाई पर्खेर राम्रो पूर्वाधार चाहने आज उपस्थित विद्यार्थीले बताएका छन्। केही दिन अघि विद्यार्थीले कलेज निर्माण कार्यमाथि गरेको विभिन्न विवादको विषयले चर्को माहौल मात्र होइन, सरकारको बदनाम गराउने षड्यन्त्र रहेको थियो। यस विषयलाई बुझेर धेरै विद्यार्थीले आफूहरू दिग्भ्रमित भएको भन्दै सबैप्रति माफी माग्ने काम गरेका छन्। आज उक्त विद्यार्थीको टोलीले यहाँको लाङगाङमा पत्रकारसँग कुराकानी गर्दै अब उसो गेजिङ कलेजको राम्रो खबर अनि सकारात्मक माहौल तय गर्ने पक्षमा हामी लागौं, जहिले गेजिङ कलेजलाई विवादास्पद विषयमा परिचय नदिऊ भन्ने उनीहरूले थप बताएका छन्। हामीलाई भ्रममा पारेर लाने प्रतिनले पनि कलेजका नयाँ भाइ बहिनीलाई अन्योलमा नपारिदिने यसै टोलीले अपिल गरेका छन्।
र तपाईँहरूलाई याद भएकै कुरा हो होइन, हामी 2 तारिक यहाँ टोटल 35 स्टुडेन्ट्स हामी गान्तोक गएका थियौँ। गान्तोक जानुको हाम्रो मेन उद्देश्य चाहिँ के थियो भन्दा चाहिँ जुन रिटन एसुरेन्सको अनुसार फर्स्ट फेजको काम चाहिँ किन ढिलो हुनुमा माथि एजुकेसन मिनिस्टरसँग हामी टक गर्नुको लागि गएका थियौँ होइन। टक हामीलाई अब अहिले यहाँ छौँ हामी होइन, अस्ति गान्तोकमा पनि थियौँ, हामीलाई धेरै रिग्रेट भयो। किन भन्दा because the initiative which we have taken was totally wrong. अन्त त्यहाँ पुग्दा हामी गयौँ त्यहाँ होइन, टोटली रङ होइन, हामीलाई रिग्रेट भयो होइन। किन भन्दा चाहिँ आज यो प्रेस कन्फरेन्सद्वारा होइन म तपाईँहरूलाई बताउनु चाहिँ किन रिग्रेट भयो भन्दा चाहिँ त्यहाँ चाहिँ अब टोटली स्टुडेन्टलाई मिसगाइड गरेर लैजाएको थियो होइन। त्यो मिसगाइडको शिकार हामी पनि हौँ होइन, किनभने त्यहाँ मिसगाइड गरेको थियो हामीलाई। त्यहाँदेखि चाहिँ अन्त मिसगाइड चाहिँ कसरी गर्यो भन्दा चाहिँ हाम्रो as a leader Mister Praveen उप्रेतीले चाहिँ हामीलाई माथि गान्तोक चाहिँ एउटा इमर्जेन्सी मिटिङ बोलाएको थियो हामीले कलेजमा गान्तोक जानुभन्दा अगाडि होइन, इमर्जेन्सी मिटिङ बोलाउनु भएको थियो। इमर्जेन्सी मिटिङमा चाहिँ के भयो भन्दा चाहिँ उहाँले एउटा रिटन एसुरेन्स दिनुभएको थियो। त्यो रिटन एसुरेन्सको कुरा गर्नुभयो र एजुकेसन मिनिस्टर भेट्नु जानुपर्छ, एजुकेसन टकको लागि जानुपर्छ भन्नुभयो होइन। त्यहाँदेखि चाहिँ हामीलाई पनि ठिकै लाग्यो, अब एउटा कलेजको होइन, कलेजको लागि बोल्नुपर्छ भने ठिकै लाग्यो होइन। अनि उसले चाहिँ एपोइन्टमेन्ट छ भनेको थियो हामीलाई, ठिकै लाग्यो। त्यहाँ हामी गयौँ, यहाँबाट सपोर्ट गयौँ। त्यहाँ माथि पुग्दा चाहिँ हामी माथि पुगेको 2 बजी, 2 तारिक 3 बजीतिर हामी माथि पुगेको थियौँ। त्यहाँ पुग्दा चाहिँ हामीलाई त्यहाँ मात्रै याद भएको कि एजुकेसन मिनिस्टरसँग उहाँले एपोइन्टमेन्ट पनि लिनुभएको थिएन रहेछ। अन्त त्यहाँ बादमा कुरा गर्दाखेरि हामीलाई होइन, बादमा प्रोटेस्टको कुरा गर्नुमा आउँदाखेरि चाहिँ अब हामीलाई जुन दिन एरेस्ट भयो त्यो दिन चाहिँ हामी फ्राइडे थियो होला, फ्राइडे थियो त्यो दिन। फ्राइडे चाहिँ हामीले एसिएस सरलाई भेट्यौँ। एसिएस सरले चाहिँ के भन्नुभयो भन्दा चाहिँ अब म एजुकेसन मिनिस्टर सरलाई भेटाइदिन्छु, तर म नि एउटा अहिलेको अहिले भेटाइदिनु सक्दिनँ, किन भन्दा एजुकेसन मिनिस्टर पनि उहाँ फ्युनेरल भएको थियो उहाँ घरमा, उहाँ बिसन्चो पनि हुनुहुन्थ्यो र बादमा भेटाइदिन्छु, तिमीहरू फर्केर जाऊ होइन, फर्केर जाऊ। त्यहाँदेखि बादमा आएर चाहिँ बादमा आउनु, म आफै यता गान्तोकबाट गाडीहरू पठाइदिन्छु र आएर भेट्नु, बादमा एपोइन्ट मिलाइदिन्छु भन्नुभएको थियो। र हाम्रो प्रवीण उप्रेतीले चाहिँ मान्नु भएन, उहाँभित्र नै हुन्छ। हामी टोटल उहाँभित्र एसएसको च्याम्बरमा चाहिँ 7जना स्टुडेन्ट थियौँ र हामी अरू स्टुडेन्ट चाहिँ बाहिर थियौँ। हामी त्यहाँ सुनिरहेको थियौँ एसएस सरले के उनीहरूको वार्तालाप सुनिरहेको थियौँ हामीले। अन्त त्यहाँदेखि चाहिँ प्रवीण उप्रेती चाहिँ भित्रबाट निक्लिनु मान्नु भएन, किनभने एसएस सरले भन्नुभयो ल तिमी जानु मान्दैनौ भने म निक्लिदिन्छु, म जान्छु यहाँबाट भन्नुभयो। किन भन्दा प्रवीण उप्रेतीले भन्नुभयो तपाईँ पब्लिकको काम गर्नुहुँदैछ, हामी आफै जान्छौँ भने। बाहिर निक्लिँदा चाहिँ उसले भन्यो एसएस सरलाई घेराउ गर्नुपर्छ भन्नुभयो उहाँको लिडरसिपमा।
मिटिङ भयो। अचानकमा मिटिङ हुँदाखेरि हामीलाई त्यो मिटिङमा चाहिँ हामी गान्तोक जानुपर्छ भन्नुभयो। अन्त गान्तोक जाँदाखेरि हामीलाई त फर्स्टमा केही भन्नुभएको थिएन उसले। माथि पुगेर हामी एजुकेसन मिनिस्टरलाई भेट्यो, भेट्नु साथै त्यही दिन फर्किनुपर्छ भन्नुभयो। अनि त्यो भएर हामी गएको थियौँ। त्यहाँदेखि त्यो दिन हामी गएको दिन भेटेन मिनिस्टर। अन्त भोलिपल्ट प्रोटेस्टहरू गर्नुपर्छ यस्तो यस्तो ब्यानरहरू बनाउँदा चाहिँ मलाई ठिक लागेन। त्यो टाइममा म भोलिपल्ट ब्याक भइहालेँ, एक दुईजना स्टुडेन्टहरू लिएर ब्याक भएँ। सो एक दुई दिन बाद चाहिँ गान्तोकबाट म फर्किँदा त्यसको भोलिपल्ट स्टुडेन्टहरूलाई एरेस्ट गर्यो बेलुका भन्नुहुँदा चाहिँ स्टुडेन्टहरू पठाउनु भन्नुभयो। त्यहाँदेखि स्टुडेन्टहरू पठाउनु भन्दा मैले स्टुडेन्टहरूलाई भनेर हामी मिलेर पठाउने भएको थियो स्टुडेन्टहरू। सो बादमा स्टुडेन्ट यता यता कुराको सुन्दा चाहिँ यो कुरा चाहिँ रङ रहेछ भन्ने भयो। हामीलाई खास कुरा चाहिँ याद थिएन। अब उहाँले भन्नुभयो हामी मिसगाइड भएको थियो फर्स्टमा त। हामी यहाँदेखि त्यतिकै सबैले मलाई सम्झाउनु भयो। हामीलाई सम्झाउनु हुँदा चाहिँ स्टुडेन्टहरूलाई मैले त्यहाँदेखि कन्भिन्स गरेर रोकेँ, यो यस्तो गर्नु हुँदैन रहेछ भनेर मैले यहाँदेखि रोकेँ। फर्स्टमा जुन चाहिँ अब जानेहरू स्टुडेन्टहरू त्यो दिन मैले गएर माथि स्ट्यान्डमा गएर फेरि जानुहुनेहरूलाई पनि मैले रोकेँ। अनि।
जुन हाम्रो गेजिङ कलेजले अब भर्खरै गरेको प्रोटेस्ट थियो, जुन अब सबै न्युज मिडिया जहाँ पनि अब चर्चित भइरहेको थियो होइन, त्यो चाहिँ अब भन्नै पर्दा चाहिँ अब सबैले भन्यो, साथीहरूले पनि भन्यो, उनीहरू मिसगाइड भएर गएको रहेछ, अपोइन्टमेन्टहरू केही लिएको रहेन रहेछ होइन। अब म चाहिँ यति नै भन्न चाहन्छु कि अब हाम्रो अब साथी नै हो, सँगै पढ्ने साथी मिस्टर प्रवीण शर्मा, उहाँलाई यति नै भन्छु कि यसरी स्टुडेन्टहरूको माइन्ड डाइभर्ट चाहिँ नगरिदिनुहोस्। अब कति टाढा टाढाबाट पढ्न आएको स्टुडेन्टहरू होइन, उहाँले अब आफ्नो खै कसरी गर्नुहुन्छ, अब माइन्ड डाइभर्ट चाहिँ नगरिदिनुहोस्। घरबाट कति टाढा टाढाबाट कति खर्च गरेर पठाएको हुन्छ स्टुडेन्टहरू। अब हामी चाहिँ अब यङ जेनेरेसनको चाहिँ अब फेस हो नि त होइन, उनीहरूले चाहिँ अब हाम्रो मिसयुज जस्तो गर्दैछ क्या, हाम्रो अब यङ जेनेरेसनलाई चाहिँ मिसयुज हुँदैछ अब यहाँ। अब यति नै, अब हामी अब यहाँ आएको छौँ, प्रेस कन्फरेन्स भइरहेको छ आज। सायद अब सोच्छ होला, अब साथीहरूले सोच्नुहुन्छ होला हामी चाहिँ यहाँ पैसाहरू लिएर आएको भनेर सोच्छ, त्यस्तो नसोच्नु। अब हामी चाहिँ कलेजको राम्रो राम्रो होस् हाम्रो कलेज चाहिँ, अब फ्युचरमा अब चिनियोस्, अब जस्तै अब हाम्रो तादोङ कलेजहरू भयो, त्यस्तै खालको अब नाम्ची कलेजहरू कति राम्रो छ रेपुटेसन होइन। तर हाम्रो गेजिङ कलेज चाहिँ अब प्रोटेस्टकै बारेमा मात्रै चिनिन्छ। अब
म पनि अब उता गान्तोक गएको थिएँ। अब राम्रो अब हाम्रै कलेजको अब यस्तो राम्रो अब हुँदैछ, मतलब डेभलपमेन्टको लागि काम गरिँदैछ, आफ्नो अब कलेज डेभलप हुँदैछ भनेर गयो। तर हामी बादमा बुझ्नु जाँदाखेरि चाहिँ टोटल्ली मिसगाइड भएर हामीलाई अब अर्कै एउटा त्यो इन्टेन्सन लिएर चाहिँ हामीलाई लगिएको रहेछ। र हामी अब फर्दर स्टेपको लागि हामी जाने छैनौँ, हामी टोटल्ली बोयकट गर्नेछौँ त्यो फर्दर स्टेपको लागि। र हाम्रो जति पनि अब फर्स्ट सेमेस्टरको हुनुहुन्छ तिनीहरू सबैलाई पनि भन्न चाहन्छु, यो प्रोटेस्टतिर सामेल नहुनुहोस्। तपाईँहरू अब घरबाट आउनुभएको छ, आफआफ्नो परिवारको बाबुआमाले राम्रो राम्रो लाई नलाई आफ्नो घरबाट अब पेट काटी काटी तपाईँहरूलाई यहाँ पठाउनु भएको छ र तपाईँ यहाँबाट केही राम्रो कुरा लिएर जानुहोस्। यहाँबाट अब तपाईँहरूको आर्ट्स गर्नेलाई आर्ट्स एक्जिबिसन राख्नु हाम्रो कलेजमा, पेन्टिङ कम्पिटिसन, नोटिस राइटिङहरू, प्लस फर्दर हाम्रो कलेजलाई अब फर्दर फ्युचर जेनेरेसनको लागि तयार पारौँ। हाम्रो मोडर्न कलेज भनिन्छ, तर अब हालैमा सबैजनाले देखिरहेछन्, गेजिङ कलेज भन्ने अब एउटा प्रोटेस्टको लागि मात्रै चिनिन्छ।
खरसाङको गोर्खा जन पुस्तकालयमा बिहिबार तृणमूल कंग्रेसको एक महत्त्वपूर्ण सभा सम्पन्न भयो। सभामा मुख्य रूपले राज्यसभा सांसद शान्ता छेत्री, हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राई, खरसाङ शहर सभापति आरिफ खान, सुकुना ग्राम पञ्चायत संयोजक राजेश लामा लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए।
र भेला भएर काम कुरो गरिदिने। र एउटा के कुरो छ भन्दाखेरि एउटा पार्टीको आज प्रत्येक जग्गा झन्डाहरू देखिन्छ अर्गनाइज गर्दाखेरि प्रत्येक, र हाम्रो टिएमसी पार्टीको झन्डा कहीँ पनि देख्दिनँ म। र प्रत्येक ब्लक कमिटीले एक एक हजार झन्डा लगाउने, त्यो झन्डा हामी पठाएको हुन्छौँ, पार्टीबाट पठाएको हुन्छ। प्रत्येक ब्लक कमिटीमा झन्डा लगाउनु बिर्सनु हुन्न, यसो बाटो मेन रोडहरूतिर लगाइदिउँ र गाउँतिर लगाइदिने, ताकि मतलब हामी पनि देखाउन सक्छौँ कि हामी पनि पार्टी छौँ भनेर। यो चाहिँ पार्टीको कार्यकर्ताले मतलब सोमबारदेखि नै भोलि पर्सिदेखि नै जति झन्डा आउँछ तपाईँहरूले एउटा लगाइदिने। र अर्को कुरो के भन्दाखेरि यहाँनिर सरकारको भन्दा टिएमसी सरकारले दिएको छ र बोर्डलाई यो पनि एलाउन्स गरेको छ कि आगामी आउने सालदेखि प्रत्येक बोर्डलाई 10-10 करोड दिने भनेर गभर्मेन्टले घोषणा गरेको छ। र घोषणा गर्दा गर्दै घोषणा गर्दा हाम्रो टिएमसी गभर्मेन्टले गर्दैछ र आज भोट चाहिँ अर्कोतिर दिने, पैसा चाहिँ अर्कोतिर, यो चाहिँ बोर्डमा हुँदैन। र तपाईँहरूको गाउँमा तपाईँहरूको पार्टीलाई तपाईँहरूको प्रत्येक युनिटमा कति कतिवटा बोर्डको चेयरम्यानहरूले घर दिएको छ, त्यो हिसाब किताब हामीलाई दिनुहोस्। त्यो हिसाब किताब गर्ने काम हाम्रो हुन्छ। शान्ताजी यहाँ हुनुहुन्छ, पार्टीको हाम्रो हाइकमान्डको मतलब हामी जिल्ला डिस्ट्रिक्ट कमिटीबाट छौँ र दिदी हुनुहुन्छ, उहाँहरू बसेर हामीहरू हाइकमान्डमा बसेर यो कुरोको विषय लिएर बोर्डको चेयरम्यानसँग हामी बातचित गरेको हुन्छौँ। र उहाँहरूले त्यसरी त हाम्रो पार्टीबाट अनदेखा गर्नु पाइँदैन दिएको छ, त्यो तपाईँहरूले गरिदिने। र तपाईँहरूले के भन्दाखेरि प्रत्येकले अब इलेक्सन त आयो, फुटबल खेल्दाखेरि पनि एकैचोटि ग्राउन्डमा त पस्नु भएन, ट्र्याक र एक्सर्साइज गरेको हुनुपर्छ र एक्सर्साइज वार्मअप गर्नु लागि चाहिँ अबदेखि भोलिदेखि नै तपाईँहरूले सबभन्दा पहिला ब्लक कमिटीले प्रत्येक ब्लक कमिटीको गाइडलाइनमा, त्यसको गाइडलाइनमा तपाईँहरूले बुथ कमिटी प्रत्येक जग्गामा बुथ कमिटी रेडी भएको। भोलि हामीलाई लु टिएमसीको क्यान्डिडेट लु अजित भाइलाई दियो अरे क्यान्डिडेट, हतलेर कमिटी बनाउनु त कुदिनु त मिलेन, हामीलाई समय चाहियो। र तपाईँहरूले प्रत्येक जग्गा चाहिँ मतलब बुथ कमिटी रेडी गर्ने र यसलाई चाहिँ ब्लक कमिटीले सिफारिस गरेर तपाईँहरूले आफ्नो आफ्नो ब्लकमा राखिदिने। र सबभन्दा पहिला चाहिँ फर्मेसन गरेर प्रत्येक ब्लकले, यहाँ सोनादाको पनि ब्लक छ हाम्रो यता।
सिक्युरिटी दिएको छ। हाम्रो टी गार्डनमा अहिले हाम्रो सरकारले 206 रुपियाँ अहिले योपालिदेखिको के अरे वेजेस बढाइदिएको छ। यो कुरा तपाईँहरूले गाउँ गाउँमा प्रचार गर्नुपर्छ। पहिला पहिला कति थियो सिपिएमको पालामा, अहिले बढेर कति भयो? अझै के अरे सेन्ट्रल गभर्मेन्टले त केही पनि दिएको छैन। आज हेर्नुहोस् त, बङ्गालमा चाहे टिचर होस् या अफिसमा काम गर्ने होस्, चाहे क्याजुअल वर्कर्सहरू होस्, सबले ठिक 1 तारिक महिना स्यालेरी पाउँदैछ। तर वेरेज अरू सेन्ट्रल गभर्मेन्टको इम्प्लोइजहरूको यो कोभिडको बेलामा, यो लकडाउनको टाइममा उनीहरूको स्यालेरी काटिदियो भने हाम्रो बङ्गालमा चाहिँ हामी सेफ छौँ नि त, हामीले धेरै फेसिलिटी पाएको छौँ। यो कुराहरू तपाईँहरूले जुन जति पनि हाम्रो मुख्यमन्त्रीले जुन जति पनि स्किमहरू दिएको छ, के चाहिँ दिएको छैन लु भन्नुहोस् त। प्रत्येक परिवारलाई बेनिफिट दिएको छ। स्वास्थ्य साथीको कार्ड सबैको घर घरमा पुगेको छ। तर स्वास्थ्य साथीको कार्डमा चाहिँ तपाईँहरूले एउटा के चाहिँ याद गर्नुपर्छ, त्यो लिस्ट दिएको छ जो चाहिँ गभर्मेन्टबाट चाहिँ एप्रुभ, त्यो नर्सिङ होम र पार्टिकुलरली कुन चाहिँ हस्पिटल, त्यो नामहरू दिएको छ। भेलोरलाई पनि दिएको छ मलाई जहाँसम्म लाग्छ। अनि दिल्लीमा पनि सायद एम्सलाई या केलाई गरेछ, त्यो चाहिँ तपाईँहरूले चाहिँ बिडिओको मार्फतद्वारा या त ब्लक हेल्थ अफिसर जो छ बिएमओएच, उनीहरूकोबाट चाहिँ तपाईँहरूले जानकारी लिएर यो चाहिँ प्रचुर मात्रामा
29 नोभेम्बर गिद्धे पहाड समष्टिको अन्तर्गत सार्वजनिक भवनमा गोर्खा जनमुक्ति युवा मोर्चा गिद्धे पहाड समष्टि सोनु राईको अध्यक्षतामा शिखा समिति गठन गरियो। सभामा विशेष गरी ब्लक कमिटी अध्यक्ष राकेश बमजेन, सचिव समीर तामाङ, उपसभापति पदम ठकुरी, वार्ड कमिटी अध्यक्ष प्रणम तामाङ अनि सचिव सुखराज छेत्रीको विशेष उपस्थिति रहेको थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 mile, Sevoke Road. Contact number 9709970981।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फङ्गस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। Phone number 9832378631।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ, खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
आज रोहिणी रत्नड्याङ शान्ति संघ समाजद्वारा जीटीए चेयरम्यान अनित थापालाई धन्यवाद दियो कारण समाजलाई सरसम्मान दिएको खण्डमा अनि सभामा समाजका प्रतिनिधि मैया थापा, सूर्यबहादुर तामाङ, रिवाज थापा, राजु थापा, धीरन थापा, रेश्मिका थापा अनि सम्पूर्ण ग्रामवासी उपस्थित थियो अनि भनी रोहिणी समाज सेवक सुन्दर राईले जानकारी दिनुभयो।
आजको दिनमा है यो गिद्ध पहाडमा एउटा यो शाखा समिति एउटा गठन गरियो। किन भन्दाखेरि यो एउटा पार्टीको आदेश निर्देश अनुसार नै यो बनिएको। किन भन्दाखेरि यो जग्गामा एउटा बनिनु जरुरी थियो। भोलिको दिनमा हाम्रो यो एउटा पार्टीको एउटा रणनीति पनि हो र यसले गर्दाखेरि आजको दिनमा एउटा यहाँ सभा एउटा राखियो। यो महासचिव अनित थापाज्यूकै एउटा निर्देश अनुसारमा नै एउटा अब यो शाखा समिति बनाउनु पर्ने एउटा यो थियो र आजको दिनमा यो एउटा यो शाखा समिति बनियो। र विगत दिनमा फेरि हामीले सबै जग्गा जुन चाहिँ प्रकारले एउटा 29 नम्बर समष्टि अन्तर्गत पर्ने ब्लक क्षेत्रमा जति एउटा 14-15वटा हाम्रो शाखा पर्छ, त्यो शाखामा नै हामी एउटा चाँडै चाँडै यो मिटिङ गरेर फेरि हामी यो नयाँ सोच अनि नयाँ विचारको ढाँचाहरू हामी सबै जग्गा अब एउटा सिकाउँदै एउटा बनाउँदै जानेछौँ।
टेट परीक्षाको तयारी विषय जिल्ला पाठशाला परिषदको अध्यक्ष छिरिङ दाहालले जानकारी गराउँदै सबैलाई सहयोग गरिदिने आग्रह गरेकी छिन्।
अहिले जुन चाहिँ हामी गर्दैछौँ, मेरो चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्डले चाहिँ अप टु क्लास 5 हेर्छ र यो टेट चाहिँ 1 टु क्लास 5 को लागि हो है।
होइन, अप्पर प्राइमेरीमा तपाईँहरूको केही कुराकानी भइरहेको छ कि?
अप्पर प्राइमेरीको अहिले हामी गराउँदैनौँ, अहिले हामी गर्दैनौँ। हेर्नुहोस्, 10वटा मेरो लिमिटेसन छ, त्यो लिमिटेसनभित्र हामी काम गरिरहेको छौँ। अर्काकोतिर हेर्नु भएन, अप्पर प्राइमेरी म गएर हेर्दिनँ र मेरो चाहिँ 1 टु 5 हो र त्योभित्र प्राइमेरीको चाहिँ हामी गर्दैछौँ। र अप्पर प्राइमेरी जस्तै हाम्रो अब एसएससी यहाँ सुरु भएको छैन, रिजनल एसएससीहरू हुनुपर्ने हो। बङ्गाल सरकारले त हात काटेर दिइसकेको हो नि त, डिजिएससीको पालिदेखि नै एडुकेसन डिपार्टमेन्टहरू सर्टन डिपार्टमेन्ट्सहरू दिएको हो नि त, तर किन यहाँ दियो भनेर अब गाडी दियो, अब यो गाडी स्टार्ट गरौँ, तेल हालौँ, खाल्टा रहेछ ब्याक गियर लगाउँ, कति नम्बर गियरमा लगाउँ, त्यो त भएन नि त। त्यो कारणले गर्दा गाडी दिएको छ, चलाउनु पऱ्यो नि। त्यो कारणले गर्दा चलाउने काम हामीले गर्दैछौँ। नयाँ सोच नयाँ विचार, आफ्नो मान्छेले आफ्नै खुट्टा काट्ने काम नगरौँ। हुनसक्छ कतै केही भुल भयो भने सजेसन्सहरू तपाईँहरूको, किनभने विघ्न मभन्दा धेरै धेरै ज्ञानी गुणी मान्छे, हाम्रो चेयरम्यानभन्दा धेरै धेरै ज्ञानी गुणी मान्छेले भरिएको यो पहाडमा सबैले सजेसन दिनुहोस्, यहाँ गल्ती हुँदैछ, यो गरौँ, त्यसो गरौँ, guide us, please guide us.
के भन्नुहुन्छ त्यो परीक्षार्थीहरूलाई?
यो चाहिँ फर्स्ट टाइम भएकोले गर्दा नानीहरूमा अलिकति अब त्यो हुनसक्छ क्युरियोसिटी, के आउँछ कसो आउँछ भनेर। र सिलेबसभन्दा 5वटा सेगमेन्टको त्यो दिइराखेको छौँ हामीले र त्यो 5वटा भित्र नै आउँछ। र अब यो आउँछ त्यो आउँछ भन्ने कुरो आउँदैन, एक्सपर्ट कमिटीले क्वेसन बनाएर आएको हुन्छ र एज पर सिलेबस उनीहरूले डिएलएडमा जे पढेको छ, पिटिटिआईमा जे पढेको छ, त्यही भित्रकै क्वेसन्सहरू चाहिँ भएको हुन्छ। यो चाहिँ हेर्नुहोस्, हामीले फर्स्ट सुरुवात हो, यो 11 वर्ष पछाडि फर्स्ट सुरुवात गर्दैछौँ हगि। र अब यहाँ के के हुनुपर्ने हो, के के रेक्टिफाईहरू गर्नुपर्ने, त्यो आउँदो समयहरूमा त्यो हुँदै जान्छ हगि। र यहाँ चाहिँ एमसिक्यू क्वेसन्सहरू हुन्छ 2.5 घन्टाको लागि। हामीले सोच्नेको आफ्नो आफ्नो सोचाइ हुन्छ, बुझाइ पनि आफ्नो आफ्नो हुन्छ। चाणक्यको कुरो पनि मैले तपाईँहरूलाई भनिसकेको छु। र यो हेर्नुहोस्, 2017मा को नोभेम्बर 20 तारिक म डिस्ट्रिक्ट स्कुल बोर्डको प्रेसिडेन्टको चेयरमा बसेको हो 2017मा है। त्यहाँदेखि 18देखिको कन्सट्यान्ट हामीले ट्राई गरेको हो यो।
पश्चिम बंगाल राज्य सय दिने कार्य मनरेगा कर्मचारी संगठनले डाकेको अनिश्चितकालीन पेन डाउन आन्दोलन आज दार्जिलिङ पहाडको सबै खण्ड विकास कार्यालयको मनरेगा विभागमा पनि पालन गरियो। विभिन्न मुद्दालाई लिएर डाकेको पेनडाउन सम्बन्ध आज दार्जिलिङ कालिम्पोङ जिल्लाका 8वटा खण्ड विकास कार्यालयका खण्ड विकास अधिकारीलाई दार्जिलिङ कालिम्पोङ जिल्ला मनरेगा अस्थायी कर्मचारी संगठनले ज्ञापन पत्र सुम्पेका छन्। संगठनका दुवै जिल्लाका सबै खण्ड विकास कार्यालयका युनिटले खण्ड विकास अधिकारीलाई संगठनको मागलाई न्यायपूर्वक हेरिदिने अनुरोध गरेका छन्। संगठनको धेरै मागहरू रहेको छ भने विशेष मनरेगा धेरै वर्षदेखि कार्यरत कर्मचारीलाई स्थायीकरण, जब ग्यारेन्टी अनि मासिक तलबमा वृद्धि लगायत अन्य रहेको दार्जिलिङ कालिम्पोङ जिल्ला मनरेगा अस्थायी कर्मचारी संगठनका सभापति दिपेन राई, सचिव फुर्बा छिरिङ शेर्पाले बताएका छन्। उनीहरूले जानकारी गराए अनुसार दार्जिलिङ कालिम्पोङ जिल्ला अन्तर्गत रहेका सबै खण्ड विकास कार्यालयमा विगत 10 वर्ष अधिकदेखि मनरेगा विभागमा कर्मचारीहरू कार्य गरिरहेका छन्। सबैले इमान्दारीपूर्वक खण्ड विकास कार्यालय कार्य गरिरहेका छन्। यसलाई मध्यनजर राखी सरकारले उचित पहल गरिदिनु पर्ने संगठनको माग रहेको छ। केही अघि शिक्षक नियुक्ति विषय लिएर एकजना पुरुष अनि एकजना स्त्रीबीच भएको कुराकानीको अडियो सामाजिक सञ्जालमा भाइरल भएको घटनालाई केन्द्र गर्दै यसको प्रशासनिक जाँच हुनुपर्ने अनि दोषी भेटाएको खण्डमा कारवाही गरिनुपर्ने माग दार्जिलिङ लक्ष्य नामक सामाजिक संस्थाले गरेको छ।
विशेष कुरा चाहिँ के भनेदेखिलाई गत साता अघि नै भनौँ, केही दिन अघि है, एउटा सोसियल मिडिया मार्फत है सामाजिक सञ्जालमा जुन प्रकारको एउटा कुरा आएको थियो, जुन चाहिँ अब हामी विशेष गरी त्यो व्यक्ति कसको व्यक्तिको नाम पनि लिन चाहन्नौँ, किनभने हामी एउटा सामाजिक संस्था भएको नातामा, अनि अर्को कुरा चाहिँ हामी एउटा जनताको हिसाबमा चाहिँ एउटा बोलिरहेका छौँ आज है, हामी साधारण जनता पनि हौँ। जुन एउटा सामाजिक सञ्जालमा जुन कुरा एउटा भाइरल भएको थियो, सो कुरा चाहिँ के भएको थियो भनेदेखिलाई एउटा कुनै एउटा व्यक्तिले कसैलाई एउटा महिला र एउटा व्यक्तिको जुन प्रकारको एउटा त्यो सामाजिक सञ्जालमा फोन रेकर्डिङमा एउटा बात भएको थियो, जुन चाहिँ टिचर्सको विषय
लिएर अनि त्यो जुन चाहिँ कुरा सुन्दाखेरि चाहिँ हामीलाई एक प्रकारको एकदमै अब एउटा कुरा चाहिँ हामीलाई चाहिँ उदेक लागेर आयो है। जुन उहाँले जुन व्यक्तिले चाहिँ अब त्यो सबै म गरिदिन्छु, म काम लगाइदिन्छु भन्ने विषय थियो। अनि जुन महिला छ त्यहाँ, महिलाले पनि बोलेकी छिन् कि उहाँले पनि भन्नुभएको छ म पैसा पनि दिन तयारी छु त्यस कामको निम्ति भन्ने विषयमा नै आज हामी यहाँ केही कुरा भन्न आएका हौँ। एउटा शिक्षा जस्तो संवेदनशील विषयमा आज अब यो प्रकारको कुराहरू हुन्छ भनेदेखिलाई यो एकदमै है दुःख लाग्दो कुरा है। दार्जिलिङको एउटा शिक्षित एउटा जमातको लागि पनि एउटा दुःख लाग्दो कुरा। हुन त हामी त अब उमेर बितिसकेको मान्छे हौँ, हामीलाई खासै उयो नभए तापनि, तर यहाँनिर जुन प्रकारले अस्ति भाइ बहिनीले 2019मा जुन प्रकारले एउटा फर्महरू तल लाइनमा लागेर भरे है, अब एउटा कतिजना भाइ बहिनीहरू अब दुःख सुख झेलेर पढेका होलान् होइन, एउटा झिनो आशा लिएर काम हुन्छ कि भनेर तल लाइनमा बसी बसी कति हजारले त्यो फर्म भरे होला। तर अहिले एउटा गत साता अगाडि चाहिँ यो प्रकारको एउटा भाइरल एउटा सामाजिक सञ्जालमा यो प्रकारको कुराहरू आउँदाखेरि चाहिँ एकदमै एउटा लाजामर्दो कुरा, एउटा शिक्षा जस्तो विषयमा अब यो प्रकारको कुरा आउनु भनेको चाहिँ एकदमै दुःख लाग्दो एउटा विषय थियो त्यो जुन प्रकारको। र हामी जुन व्यक्तिले त्यो कुरा गरे, अब त्यो व्यक्ति पनि आजको दिनमा दोषी छन् कि छैनन्, अब त्यो व्यक्तिलाई पनि हामीले यहाँबाट दोषिहाल्नु पनि मिल्दैन है। तर अब त्यो व्यक्तिले त्यो कुरा त्यसै त्यहाँ भएको त सामाजिक सञ्जालमा त्यसै भाइरल भएका कुरा त होइन नि त। र अब किन चाहिँ यस्तो कुरा अब शिक्षा जस्तो विषयमा यो कुरा सामाजिक सञ्जालमा आउनु, कसैले पैसा दिन्छु एउटा कामको निम्ति भन्नु, यो एकदमै यो निन्दनीय विषय भएकोले गर्दाखेरि चाहिँ हामीलाई पनि एउटा उकुस मुकुस भयो हृदयमा। त्यस कारणले यहाँ दुई कुरा हामी राखिरहेका छौँ।
श्रमजीवी जनताको हक, हित र अधिकारको पक्षमा निस्किएको श्रमजीवी अधिकार अभियानले डुवर्सको विभिन्न चिया बगान, वनबस्ती र शहरको भ्रमण गर्ने क्रम यथावत रहेको छ। अभियानले आज छैटौं दिन पूरा गरेको छ। आज बिहान दलगाउँबाट सुरु भएको थियो। केन्द्रको भाजपा सरकारको फाँसीवादी आक्रमणको विरोध गर्दै साथै केन्द्र सरकारले पारित गरेको जम्मै मजदुर किसान विरोधी कानूनहरू रद्द गरिनु पर्ने मागमा निस्किएको यस अभियानले आज अथलबारी चिया बगान, मोराघाट वन बस्ती, मंगलकट्टा चिया बगान, टोटोपाडा चिया बगान, चमर्ची आदि चिया बगानहरूको भ्रमण गरेको छ। यी क्षेत्रका राभा जनजातिले आफ्नो समुदायको संस्कृति नृत्यहरू प्रस्तुत गर्दै अभियानलाई स्वागत जनाएका थिए।
श्रमजीवी अधिकार अभियान जो 6 फरवरीदेखि सुरु भएको थियो, त्यो अभियानको आज छैटौँ दिन हामी अहिले यो मङ्गलकट्टा चिया बगान आइपुगेका छौँ। भर्खरै हामीले कोराघाट एउटा वनबस्तीमा पनि यो श्रमजीवी अधिकार अभियानको पथसभा साथै सांस्कृतिक प्रतिवादको काम गऱ्यौँ। जुन प्रकारले देशमा भाजपा आरएसएसको फाँसीवादी आक्रमण दिनदिनै बढिरहेको छ र जनमानसलाई अझ शोषणको दलदलमा पुर्याउनका निम्ति केन्द्र सरकारले जुन प्रकारले किसान विरोधी, मजदुर विरोधी र सम्पूर्ण देशको विरुद्धमा, देशहितको विरुद्धमा नयाँ नयाँ कानुनहरू पारित गरिरहेको छ, ती कानुनहरू चाँडोभन्दा चाँडो रद्द गरिनुपर्ने, साथै चिया बगानका बासिन्दाहरूलाई पर्जापट्टा दिलाउनु पर्ने माग, वन बस्तीको बासिन्दाहरूको निम्ति पारित गरिएको 2006मा पारित गरेको वन अधिकार कानुनलाई पनि सही रूपमा लागू गरिनुपर्ने माग लिएर यो श्रमजीवी अधिकार अभियान हाल डुवर्सको विभिन्न चिया बगान वनबस्ती क्षेत्रहरूमा घुमिरहेको छ र हामीसित यस क्षेत्रका धेरैजना गणतन्त्र प्रेमी युवाहरू, महानुभावहरू पनि जोडिरहेका छन्।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।